दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत गर्न चाहन्छौँ। राप्ती दर्पण टेलिभिजनको अतिथि विशेष कार्यक्रममा छौँ र आज हाम्रो स्टुडियोमा हुनुहुन्छ Sunlight Modern Higher Secondary Boarding School Lamahi 5 का भाइस प्रिन्सिपल पुण्यराम चौधरी। उहाँसित आज हामी कुराकानी गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ।
धन्यवाद भाइ।
पुण्यराम सर, हजुर भाइस प्रिन्सिपल भएर धेरै वर्षदेखि आफ्नो विद्यालयमा काम गरिरहनु भएको छ। कस्तो अनुभव हुँदो रहेछ भाइस प्रिन्सिपल भएर काम गर्दा?
एकदमै जिम्मेवार, अत्यन्त कटिबद्ध र अत्यन्त जिम्मेवार महसुस हुन्छ।
त्यहाँदेखि भाइस प्रिन्सिपल भएर काम गरिरहनु भएको छ, अब नयाँ भर्ना पनि अब सुरु हुँदैछ सर, नतिजा कस्तो आयो समग्रमा अहिले रिजल्ट पब्लिकेसनका कुराहरू अलिकति गरौँ न।
अब रिजल्ट भोलि नै फ्ल्यास हुँदैछ हाम्रो खासमा, तर रिजल्ट एकदम रेडी हालतमा छ, एकदम अन्तिम चरणमा, जस्ट क्लिक मात्रै गर्नु छ। रिजल्ट एकदम राम्रो छ हाम्रो, टप टु बटम, माथिदेखि तलसम्मको रिजल्ट स्टुडेन्ट एकदम ए प्लसदेखि लिएर राम्रो रिजल्ट छ।
अहिले ग्रेडिङका कुराहरू पनि भर्खरै तपाईँले गर्नुभयो, अहिले ग्रेडिङको कुरोहरू आयो नि सर, यो पहिला पर्सेन्टेजमा हुन्थ्यो, अहिले ग्रेडिङको कारणले गर्दा केही समस्या अथवा केही कन्फ्युजिङ विद्यार्थी अथवा अभिभावकमा हुन्छ भन्नेमा कतिको हजुर विश्वस्त हुनुहुन्छ?
हजुर, अब सुरुबाटै पर्सेन्टेजमा रिजल्ट आउने हुनाले अलिकति कन्फ्युजन त छ है। करिब करिब 2 वर्ष भइसक्यो ग्रेडिङ आइसक्यो हुनाले अब बिस्तारै त्यो कन्फ्युजन चाहिँ क्लियर हुँदैछ है। एउटा रेन्जमा विद्यार्थीहरू चाहिँ एउटा रेन्जमा हुन्छ। अब त्यो 81देखि 90सम्मको एउटा रेन्ज, अब त्यसमा 81 पनि पढ्न सक्छ, 90 पनि पढ्न सक्छ, एउटा रेन्ज हो कि त्यसले गर्दा।
त्यसरी लिइरहनु भएको छ।
हजुर,
अब विद्यालय धेरै पुरानो रहेको छ तपाईँहरूको, हाराहारी देउखुरीको एकदमै पुरानो विद्यालयमा गनिन्छ होइन।
एकदम हजुर,
पुरानो विद्यालय हुँदाहुँदै पनि जुन प्रगति उन्नति गर्नुपर्ने हो सनलाइटले गरेको छ कि छैन जस्तो लाग्छ हजुर?
एकदमै त्यसमा म एकदम दाबीका साथ डेटाबेसमा कुरा गर्छु। अहिले हाम्रो करिब करिब 23 वर्ष, 23-24 वर्षको पिरियडमा चल्दैछ। हामी करिब करिब 1100 विद्यार्थी चाहिँ एसएलसीदेखि +2 पास आउट गरिसकेका छौँ। मलाई लाग्दैन प्रगति गरेका छैन, लाग्दैन। 101 एक्सलेन्ट विद्यार्थीहरू हाम्रो 101 कलेजमा, 101 युनिभर्सिटीमा, लोकलदेखि लिएर नेसनलदेखि इन्टरनेसनल कलेजमा तहल्का मचाछन्। मसँग डेटा छ है। त्यसले गर्दाखेरि प्रगति अत्यन्त भएको हो है। म यसलाई यही मार्फत गार्जियनलाई सेटिस्फाई पनि गर्न चाहन्छु। यहाँहरूको बच्चा एकदम सेफ, एकदम फ्युचर ब्राइट छ, यसमा ढुक्क भए हुन्छ।
हामीले के पनि सुन्छौँ भने पुण्यरामजी, तपाईँहरूको विद्यालयले घर दैलो कार्यक्रम गर्दैन, विद्यार्थी खोज्न जान्न भन्ने एउटा पनि सुन्नमा आएको छ हामीलाई होइन, कतिको साँचो हो यो कुरा?
नै हाम्रो सनलाइट स्कुल को आफ्नै वेट छ के, आफ्नै पोजिसन छ, आफ्नो मोसन छ होइन। अब हामीलाई लाग्छ हामी कोहीसँग कम्पिटिसनमा छैनौँ, हामी आफैसँग कम्पिटिसन छ। अब एक्जिस्टिङ रिजल्ट, एक्जिस्टिङ क्वालिटीलाई कसरी अपग्रेड गर्ने भन्ने हाम्रो कम्पिटिसन हामीसँग छ। यहाँ देउखुरीका कोही स्कुलसँग हामी कम्पिटिसन गर्दैनौँ है। त्यसले गर्दाखेरि घर दैलो अब एउटा रिलेसनको लागि विस गर्न जाने कुरा छ। हामी नयाँ वर्षको पिरियडमा चाहिँ एकले अर्कोलाई विस गऱ्यो भने रिलेसन राम्रो हुन्छ, त्यो चाहिँ जान्छौँ। तर एउटा बच्चालाई, एउटा गार्जियनलाई एउटा अरू वस्तु सरह खरिद गर्ने वस्तु जस्तो हामीले त्यसरी चाहिँ खोज्न चाहिँ जाँदैनौँ। यो एउटा ह्युमन राइटको अगेन्स्ट पनि हो।
त्यहाँदेखि तपाईँहरूको विद्यालयमा धेरै विद्यार्थी हामीले देख्छौँ, हाराहारी भन्नुभयो 1100 1200 भनेर भन्नुभयो, यति धेरै विद्यार्थी सनलाइटले पाइरहेछ धेरै वर्षदेखि, किन पाइरहेछ, के छ सनलाइटमा त्यस्तो कुराहरू केही भन्न चाहनुहुन्छ?
हजुर, क्लियर छ एकदम है। यहाँको दुईवटा कुरा, क्वालिटी र रिजल्ट। गार्जियनले या सबै एनालाइजरहरूले, एनालिस्टहरूले के गर्नुपर्छ भने स्कुलको क्वालिटी मेजरमेन्टका जुन दुईवटा पाटाहरू छन् कि, एउटा रिजल्ट चाहिँ फर्स्ट एन्ड कम्पल्सन हो है। विदाउट रिजल्ट मैले राम्रो प्लेसमेन्ट, विद्यार्थीको प्लेसमेन्ट लाइफ सक्सेस रेट छ भन्न मिल्दै मिल्दैन। त्यस कारण फर्स्ट एन्ड कम्पल्सन रिजल्ट हो। रिजल्ट पछाडि त्यहाँको प्रडक्टहरूको सेटलमेन्ट, लाइफ सक्सेस रेट कति छ त्यो हेर्नुपर्छ। मसँग डेटा छ है। त्यसले गर्दाखेरि विद्यार्थी चाहिँ एकदम आफ्टर एसएलसी हुन त हामी ब्याचलरसम्म पढाउन्नौँ, तर करिब करिब एसएलसी 11, 12सम्म पढाउँदाखेरि करिब 15-16 वर्ष हामी पढाइसकेका हुन्छौँ।
करिब करिब हाम्रो उसको लाइफ करियरको 80% हाम्रो इन्भेस्ट भइसकेको हुन्छ। त्यसले गर्दा हामीलाई लाग्छ हाम्रो पनि योगदान छ। कोही विद्यार्थी सक्सेस हुन्छ, एमबिबिएस हुन्छ या ब्याङ्कर्स हुन्छ त हाम्रो पनि योगदान हुन्छ हामीलाई लाग्छ है। त्यसले गर्दाखेरि लाइफ सक्सेस रेट हाई छ। क्वालिटी मेजर गर्ने तरिकाहरू खालि पर्सेन्ट मात्रै होइन है। त्यस कारण दुईवटा कुराबाट मेजर गर्न आवश्यक हुन्छ। मैले यही कुरा भन्ने गरेको छु।
पूर्णिम सर, तपाईँ भाइस प्रिन्सिपल हुनुहुन्छ, बौद्धिक सर्कलको व्यक्तित्व, धेरै वर्षदेखि तपाईँ यो क्षेत्रमा हुनुहुन्छ। अब विद्यार्थीको भविष्य उज्जवल बनाउनको लागि विशेष योगदान कसको र विद्यार्थी पनि कस्तो हुनुपर्छ, कस्तो स्वभावको हुनुपर्छ जस्तो लाग्छ हजुरलाई?
अब यसको पछाडि त पहिला पहिला भन्ने गरिन्थ्यो स्टुडेन्ट, स्कुल म्यानेजमेन्ट र गार्जियन। अहिले पछिल्लो समयमा यो कन्सेप्ट अलिक पुरानो भइसक्यो है। अब यो ठाउँको एउटा सिस्टम है, सोसल स्ट्रक्चर, पोलिटिकल स्ट्रक्चरले पनि डिटर्मिनिङ रोल प्ले गरेर हुन्छ है। अहिले एजुकेसनमा अलिकति अफेक्ट परिरहेको एउटा पोलिटिकल ट्रान्जिसनले पनि अफेक्ट गरिरहेको छ कि है। त्यो इस्ट्याब्लिस हुने बित्तिकै, पोलिटिकल स्ट्याबिलिटी हुने बित्तिकै एभ्रिथिङ करेक्ट्स। त्यस कारण पोलिटिक्स भने मेजर कुरो रहेछ। अहिले आचरणको कुरा आइरहेछ नि, स्टुडेन्टको बिहेभियर कुरा आइरहेछ नि, यसको पछाडि पोलिटिकल इन्स्टेबिलिटीको पनि इफेक्ट हो। त्यसले गर्दाखेरि अब हामी त जिम्मेवार छैनौँ, गार्जियन पनि जिम्मेवार छ, स्टुडेन्ट पनि छ है। अब त्यसमा पनि कोही विद्यार्थी चाहिँ गड गिफ्ट नै हुन्छ, एक्सलेन्ट ब्रिलियन्ट माइन्डेड नै हुन्छ है। अब स्कुलले कति त्यसलाई आइडेन्टिफाई गर्यो, कति प्रमोट गर्यो भन्ने कुरा हो। यदि यो चारवटै पक्षको अत्यन्तै ठुलो महत्त्वपूर्ण।
त्यसै गरी तपाईँहरूको विद्यालय अब न्यु इयरमा जाँदैछ, अब नयाँ सेसनमा जाँदैछ, कस्ता कस्ता कुराहरूलाई विशेष प्राथमिकता दिनुभएको छ अहिले, कुन कुन कुरालाई विशेष?
अहिले समय निकै फड्को मारिसक्यो है। अहिले भनौँ न 21st century हो है। अहिले थुप्रै कुराहरू पहिलाका कन्सेप्टहरू, पहिलाका टेक्नोलोजी, पहिलाका मेथडहरू आउटडेटेड भइसक्यो। त्यसले गर्दाखेरि अहिलेको नयाँ कन्सेप्ट, स्टुडेन्टको राइट्सहरूदेखि लिएर है, नयाँ टेक्नोलोजीदेखि लिएर हो कि होइन, उसको ह्युमन राइटदेखि लिएर यी सब कुरा हामीले मध्यनजर गर्नै पर्छ होइन। अहिले प्रेसर गरेर, टर्चर गरेर, पिटेर पढाउने दिन छैन अब है। त्यसले गर्दा हामी अत्यन्त कन्सियस छौँ उसको ह्युमन राइट, उसको चाइल्ड राइट है कुरामा अत्यन्त कन्सियस छौँ। त्यस कारणले प्रविधिलाई युज गरेर है, friendly student friendly, guardian friendly teaching हामी गर्छौँ। यसरी नै हाम्रो प्लान हुन्छ।
सर, अहिले नयाँ सेसनमा गार्जेनहरूलाई एउटा कौतूहलता अथवा एउटा अन्यल के छ भनेपछि कता हाल्ने, के हाल्ने, कुन विद्यालयमा लग्ने, कसरी मेरो बच्चा सेक्योर हुन्छ भन्ने छ कि सेक्योर गराउनको लागि अथवा कहाँ राख्नुपर्छ, कस्तो विद्यालयमा राख्नुपर्छ, तपाईँको कुरो मात्रै होइन कि तपाईँको विद्यालयको कुरा मात्रै गर्ने कि अन्य जुन विद्यालयमा हाल्ने कस्तो विद्यालय रोज्नुपर्छ गार्जेनले?
हो हो हरेक गार्जियनले त्यो विद्यालयको इन्भाइरोमेन्ट कस्तो छ, मैले प्रायः लेख्ने गर्छु, healthy body exist in healthy environment है। इन्भाइरोमेन्ट हेल्दी भयो भने यसको बडी हेल्दी हुन्छ है। अनि healthy mind exist in healthy body लेख्ने गर्छु कि कतिले कमेन्ट गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, एकदम राइट कुरो भनेर। सो इन्भाइरोमेन्ट चाहिँ एकदम स्टुडेन्ट फ्रेन्डली हुनु पऱ्यो कि स्कुल पर्पोजको लागि बनाएको बिल्डिङहरू हुनु पऱ्यो होइन, कम्फर्टेबल हेल्दियर हुनु पऱ्यो होइन त्यहाँको इन्भाइरोमेन्ट है। अनि त्यसको टिचरको बिहेभियरहरूदेखि लिएर त्यहाँको म्यानेजमेन्ट मेजर कुरा हो कि है। म्यानेजमेन्ट विक छ भने त्यहाँ जति हाइली क्वालिफाइड टिचर भए पनि त्यसको युज हुँदैन। त्यस कारण मैले इक्जाम्पल दिन्छु हेर्न, कतिपय स्कुलहरूमा अब खास गरी गभर्मेन्ट सपोर्टेड स्कुलमा highly trained and highly qualified teacher छन् नि, तर रिजल्ट हेऱ्यो भने 10% सक्सेस छ, 90% फेल छ। तर हामी मैले भन्दैन हामी हाइली क्वालिफाइड हाइली ट्रेन होइनौँ, हामी लेस क्वालिफाइड अनट्रेन पनि हो, जति दुई चारवटा सङ्घ संस्थाले ट्रेन गरेर हामी आयो, तर हाम्रो रिजल्ट 90% सक्सेस 10% फेल छ है। हामीले 90%लाई हेर्नु पऱ्यो नि त। त्यसले गर्दाखेरि गार्जियनले के सोच्नुपर्छ, त्यहाँको इन्भाइरोमेन्ट कस्तो छ, त्यहाँको म्यानेजमेन्ट कस्तो छ, त्यहाँको पर्सनालिटिजहरू कस्तो छन्, त्यसको स्टेबिलिटी के छ, त्यो हेर्न जरुरी हुन्छ। हतारमा डिसिजन गर्ने है, तेरि रङ डिसिजन भएछ भन्ने त्यस्तो नहोस् भन्ने म यही कुरामा जोड दिन चाहन्छु। हामी एउटा
तपाईँहरूको विद्यालयमा अब नयाँ विद्यार्थी कोही भर्ना हुन आउँछ भने इन्ट्रान्स लिएर तपाईँहरूले विद्यार्थी भर्ना गर्नुहुन्छ अथवा कसरी गर्नुहुन्छ, के छ प्रोसेसहरू?
इन्ट्रान्स लिन्छ, किनभने यसको राम्रो कुरा पनि थाहा पाउनु पर्यो, विकनेस पनि थाहा पाउनु पर्यो, अनि पो कमिङ डेजमा क्लासको बेला उसलाई ट्रिट गर्ने हो त। अब विदाउट इन्ट्रान्स पनि उसको राम्रो पनि थाहा नहुने है, नराम्रो कमजोरी पनि थाहा नहुने भएपछि कसरी ट्रिट गर्नुहुन्छ? त्यस कारण इन्ट्रान्स लिन्छौँ हामी है।
इन्ट्रान्समा फेल भएका विद्यार्थीलाई राख्नुहुन्न।
अब त्यो सिचुएसनमा भर पर्छ होइन, कहिलेकाहीँ अब बच्चालाई भिक्टिम पनि बनाउनुहुन्न होइन, उसलाई त्यहीँ गेटबाटै किन रिजेक्ट गर्ने, उसलाई चान्स दियो भने उसले फर्दर इम्प्रुभमेन्ट गर्न सक्छ नि होइन। त्यसले गर्दाखेरि हामीले त्यस्तो यस्तो रिजिड चाहिँ छैनौँ।
त्यसै गरी तपाईँ शिक्षा क्षेत्रमा हुनुहुन्छ, केही शिक्षाका उपलब्धिका कुराहरू देउखुरीमा, दाङमा शिक्षामा भएका उल्लेखनीय उपलब्धिहरू के हुन् जस्तो लाग्छ तपाईँलाई?
हजुर, खास गरी म देउखुरीको कुरा गर्छु होइन। देउखुरीमा प्राइभेट स्कुलहरू छ, गभर्मेन्ट स्कुलहरू छ होइन। अब स्कुलहरूले राम्रो म्यान पावर जेनेरेट गरिरहेछन् है। गभर्मेन्ट स्कुलको ठ्याक्कै डेटा त मलाई त्यति थाहा हुन्न होइन, भएन। तर प्राइभेट हामीले ठुल्ठुला युनिभर्सिटी, ठुल्ठुला कलेज, राम्रो राम्रो टेक्निकल कलेजमा गयौँ भने प्राइभेटका प्रोडक्टहरूको मेजोरिटी छ। अहिले यहीँ नजिकै हेऱ्यो भने, टेक्निकल कलेजमा हेऱ्यो भने प्राइभेट स्कुलका प्रोडक्टको मेजोरिटी चाहिँ छ है। त्यसले गर्दा देउखुरीबाट पनि राम्रो राम्रो फिल्डमा राम्रो राम्रो सब्जेक्ट्स पढेका विद्यार्थीहरू चाहिँ छन्। मैले हाम्रो मात्रै भन्दैन, अरू अरू स्कुल पनि छन् होइन। अब यो सक्सेस हुनुमा धेरै कुरा हुन्छ। पढाउनलाई ए प्लस सबैले ल्याउँछन् कि सबैले पढाउँछन्, पढाएर पठाइदिन्छ। तर हामीले गर्ने फरक भनेको काउन्सिलिङ, उसको लाइफ करियर कोच गर्छौँ कि उसको जस्तै कपेसिटी कुन फिल्डमा कुन सब्जेक्ट पढ्न सक्ने छ। जस्तै म्यानेजमेन्टतिरको इन्ट्रेस्ट छ भने हामीले साइन्सतिर को इन्ट्रेस्ट हामीले घटाइदिन्छौँ। त्यो जबरजस्ती आफ्नो स्वार्थको लागि तैँले यो पढ भन्दैन हामीले है। त्यसले गर्दाखेरि साइन्स पढ्ने खालको स्टुडेन्ट छ तर हामीसँग साइन्स फ्याकल्टी छैन होइन भने हामीले उसलाई म्यानेजमेन्टतिर को इन्ट्रेस्ट लो गरिदिन्छौँ ताकि उसले साइन्स पढोस् न, आफ्नो कपेसिटी युज गरोस् न है। त्यसले गर्दाखेरि देउखुरीमा पनि राम्रो राम्रो प्रडक्ट चाहिँ आइरहेछन्
विद्यार्थीहरू अब नयाँ जेनेरेसनहरू शिक्षित हुन खोजिरहेको अवस्था भइरहेको अवस्था पनि, तर गार्जेनहरू अहिले पनि अशिक्षित हुँदा अथवा अज्ञात हुँदा केही समस्या शिक्षामा परिरहेको अवस्था छ।
एकदम।
कसरी चाहिँ कन्भिन्स गर्नुहुन्छ अथवा गार्जेनलाई कसरी हामी चाहिँ शिक्षाको तपाईँको चाहिँ क्षेत्रमा ज्ञाता बनाउन कसरी सक्छौँ जस्तो लाग्छ हजुरलाई?
अब यो गुज्रिरहेको जेनेरेसन त केही अशिक्षित हुनुहुन्छ हो कि होइन। अब कमिङ जेनेरेसन चाहिँ शिक्षित भइसक्नुहुन्छ। अहिलेको जेनेरेसनमा अलिक प्रब्लम छ, किनभने यो जेनेरेसन अशिक्षितबाट गुज्रिरहेको हुनाले उहाँले जति सपोर्ट गर्नुपर्ने हो नि बच्चालाई त्यो गर्न सक्नु। तर यो जेनेरेसन पास आउट भइसकेपछि अर्को जेनेरेसन त पुरै पढे, अर्को गार्जियनको जेनेरेसन त पुरै पढ लेखेको हुन्छ। त्यसले चाहिँ गार्जियनलाई फुल सपोर्ट हुन्छ र चाहिँ हामीलाई पनि स्कुलहरूलाई जुन अहिलेको डिसिप्लिन, बिहेभियर, आचरणको समस्या छ नि त्यो कन्ट्रोल हुन्छ है। अहिले आचरणको सबभन्दा ठुलो समस्या डिसिप्लिनको छ कि है। यो एउटा मैले रिसर्चरहरूले भन्नुहुन्छ, कति एक्सपर्टहरूले, मनोविद के भन्नुहुन्छ भने खालि टिचरलाई इम्पोज गर्ने कि उसको कल्चर, उसको लाइफस्टाइल सुधार्नुपर्छ भने खालि टिचरलाई, त्यो टिचरबाट मात्रै सम्भव छैन कि है। त्यो मैले रिसर्चरलाई एउटा थप रिसर्चको विषय पनि हुनसक्छ, मनोविदहरूलाई मैले पनि रिसर्च गर्छु, मेरो डकुमेन्टेड मात्रै नहोला। यो आचरण र डिसिप्लिन बिहेभियर भन्ने छ नि, यो एउटा हेरिडिटरी जस्तै हो। तपाईँको हेरिडिटी मैले चेन्ज गर्न सक्छु, मैले चेन्ज गर्न सक्छु, गर्न सक्दैन नि।
वंशानुगत।
त्यसले गर्दाखेरि यो जेनेरेसन पास आउट भइसकेपछि यो एकदम अलि टाइम लाग्छ कि इम्प्रुभ हुन। सो आचरण करेक्ट गर्नलाई हाम्रो मात्रै इफोर्ट पर्याप्त छैन है। मेरो पनि बच्चाहरू छन् होइन, मेरो लाइफस्टाइल मेरो जस्तो हुन्छ नि मेरो बच्चामा त्यही सर्छ। सो यो बुझ्न जरुरी छ। मनोविदहरूले पनि खालि टिचरलाई, शिक्षा एक्सपर्टहरूले पनि खालि टिचरलाई इम्पोज गर्न मिल्दैन, उहाँहरूले पनि रिसर्च गर्नुपर्ने हुन्छ क्या।
पुन्नाम सर, यो भनिदिनुहोस्, कतिपय गार्जेनहरू अथवा पैसा भएका गार्जेनहरूले के पनि सोचिरहेका हुन्छन् भने, मनमा के खेलाइरहेका हुन्छन् भने देउखुरीको बोर्डिङमा के पढाउने अथवा घोराइकोमा के पठाउने, बुटोल नै पठाउनु पर्छ, काठमाडौँ नै पढाएपछि विद्यार्थी मेरो छोरा छोरी एकदम राम्रो हुन्छन् भन्ने कन्सेप्ट पनि छ कि। कसरी हटाउन नसके हो तपाईँहरूले, अथवा तपाईँहरू अनक्वालिफाइड अथवा उहाँको स्कुलहरू क्वालिफाइड के हो भनिदिनुहोस् न।
त्यो एउटा मिसकन्सेप्सन हो होइन। अब अलिकति अझै सोचमा परिवर्तन भइसकेको छैन, त्यो मिसकन्सेप्सन भन्छु मैले, गलत सोचाइ के होइन।
के फरक छ हाम्रो देउखुरीको बोर्डिङ, घोराईको बोर्डिङ अथवा तुलसीपुरको बोर्डिङ भन्दा बुटोल र काठमाडौँमा फरक केही पान पाउनु भयो?
अब कम्पेरिटिभली एडभान्स चाहिँ बुटोल एडभान्स हो नै, घोराई पनि देउखुरीभन्दा एडभान्स हो नै है।
तर अब पछिल्लो दिनहरूमा चाहिँ घोराई नै पठाइहाल्नु पर्ने, बुटोल पठाइहाल्नु पर्ने त्यस्तो स्थिति चाहिँ छैन है। यहाँबाट पनि राम्रो स्टुडेन्ट चाहिँ प्रोडक्ट भइरहेछन्।
दर्शकवृन्द, हाम्रो माझमा हुनुहुन्छ पूर्णराम चौधरी, जो Sunlight Modern Higher Secondary School Lamahi दाङका vice principal हुनुहुन्छ। उहाँसित हामीले विद्यालयको गतिविधि सम्बन्धीमा, नयाँ भर्ना सम्बन्धी नतिजाका बारेमा कुराकानी गरिरहेका छौँ। छोटो व्यापारिक विश्राम लिन्छौँ, त्यसपछि फेरि हामी आउनेछौँ। नववर्ष 2076 सालको पावन अवसरमा समस्त हाम्रा विद्यार्थी अभिभावकहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यस गोर्खा मोडल सेकेन्डरी स्कुलमा नयाँ भर्ना खुला गरिएको जानकारी गराउन चाहन्छौँ। Gorkha Public Secondary School Ghorahi, Gorkha Secondary School Tulsipur को अपार सफलतापछि अब गोर्खा मोडल सेकेन्डरी स्कुल लमही दाङमा। Key facts of Gorkha School: friendly teaching environment with teacher as facilitator and promoter, regular parent-teacher-student interaction, quality education in affordable fee, choice of school toppers, outstanding achievement in engineering, medical, agriculture, veterinary, forestry, CA, BBA, IT entrance exam, etc. Outstanding 11 and 12 result, top 10 school all over country for several years, well-equipped earthquake-resistant modern building classrooms, accessible transport service, well-structured and equipped science and computer lab, strict preservation of discipline, cafeteria with hygienic foods, all the required sport facility and opportunity to participate in sport competition, audio-visual classes, e-library, industrial visit, banking training to management students, involving student in social activities. Contact for Lamahi 9851244208, 9857820432, 9857821538। Principal. नववर्ष 2076 को पावन अवसरमा सम्पूर्ण बुद्धिजीवी, शिक्षा प्रेमी, विद्यार्थी, अभिभावकहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु, शैक्षिक उन्नति एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै लमही नगरको मुटुमा रहेको विगत 19 वर्षदेखि शिक्षा क्षेत्रमा सम्पूर्ण भौतिक पूर्वाधार सहित सञ्चालित र उत्कृष्ट नतिजा ल्याउन सफल यस रोजी बड्स बालबाटिका बोर्डिङ स्कुल लमही 5 दाङमा शैक्षिक सत्र 2076 का लागि कक्षा नर्सरीदेखि कक्षा 9 सम्म भर्ना खुला गरिएको जानकारी गराउन चाहन्छौँ। हाम्रा विशेषताहरू: शान्त तथा रमणीय वातावरणमा अध्यापन गराइने, पूर्ण अंग्रेजी माध्यमबाट पढाइ हुने, यातायातको उचित व्यवस्था भएको, खेलकुद तथा अतिरिक्त क्रियाकलाप नियमित सञ्चालन गरिने, श्रव्य दृश्य माध्यमबाट अध्यापन गराइने, अत्याधुनिक कम्प्युटर ल्याब, साइन्स ल्याब तथा 3D सहितको पुस्तकालयको व्यवस्था भएको, ECD कक्षामा स्मार्ट बोर्ड, स्मार्ट टिभी सहित पूर्ण रूपमा मन्टेसोरी विधिद्वारा पठन पाठन गराइने, नर्सरी कक्षामा भर्ना भएका विद्यार्थीलाई निशुल्क यातायातको व्यवस्था, जहाँसुकैबाट पनि विद्यालय तथा आफ्ना बालबालिकाहरूको सम्पूर्ण जानकारी स्कुलको वेब एप्लिकेसनबाट लिन सकिने, SEE तथा +2 मा विशिष्ट श्रेणी सहित उत्कृष्ट नतिजा ल्याउन सफल, प्रत्येक कक्षामा सीमित विद्यार्थी राखी मनोवैज्ञानिक ढंगले अध्यापन गर्नुको साथै प्रत्येक कक्षा कोठालाई CCTV क्यामेराको माध्यमबाट निगरानी गरिने, प्रशोधित पिउने पानीको व्यवस्था भएको। नोट: SEE दिएर बसेका विद्यार्थी भाइ बहिनीलाई यही वैशाख 2 गतेदेखि ब्रिज कोर्स सञ्चालन गरिने बेहोरा अवगत गराउन चाहन्छौँ। थप जानकारीका लागि 082 540 075, 540 597, 98 578 40 075। Rosie Buds Balvatika Secondary Boarding School, Lamahi Dang. नववर्ष 2076 सालको पावन अवसरमा हामी हाम्रा समस्त अभिभावक, शिक्षक, शिक्षिका, विद्यार्थी, शेर सदस्य, शुभचिन्तक, शिक्षा प्रेमी, समाजसेवी तथा आम नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। लमही नगरपालिकाको बजार क्षेत्रभित्र रहेको पूर्ण रूपले मन्टेसोरी विधिमा आधारित यस साधना मन्टेसोरी स्कुल लमही दाङमा प्ले ग्रुपदेखि आधारभूत तह बेसिक लेभलसम्म भर्ना खुला गरिएको जानकारी गराउन चाहन्छौँ।
समयमै आफ्ना बालबालिकाहरूलाई भर्ना गराई बलियो शैक्षिक जग निर्माणको अवसरलाई सदुपयोग गर्न विनम्र अनुरोध गर्दछौँ। प्रिन्सिपल श्री शिव ओली, मोबाइल 9847876906। अध्यक्ष सुदीप किरण आचार्य, मोबाइल 9847837901। Sadhana English Montessori school, Lamahi Galli, Satyasai cinema हलदेखि 100 metre दक्षिणतर्फ। सम्पर्क नम्बर 082 540 792। नववर्ष 2076 सालको पावन अवसरमा हामी हाम्रा समस्त अभिभावक, शिक्षक, शिक्षिका, विद्यार्थी, शेर सदस्य, शुभचिन्तक, शिक्षा प्रेमी, समाजसेवी तथा आम नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। दक्षिण देउखुरीको केन्द्र गढवामा अवस्थित शुभतारा इङ्ग्लिस बोर्डिङ स्कुल गढवामा कक्षा नर्सरीदेखि कक्षा 9 सम्म सीमित सिटमा भर्ना खुलेको जानकारी गराउन चाहन्छौँ। हाम्रा विशेषताहरू: स्थापना भएको छोटो समयमै शिक्षाको क्षेत्रमा अब्बल साबित भइसकेको, मन्टेश्वरी तालिम प्राप्त शिक्षिकाद्वारा मन्टेश्वरी विधिबाट अध्यापन गराइने, व्यवहारमुखी तथा नैतिक शिक्षामा जोड दिइने, दलित, जनजाति, अपाङ्ग, पिछडा वर्ग, गरिब तथा जहेन्दार विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरिने, बालबालिकामा रहेको अन्तर्निहित प्रतिभा प्रस्फुटनका लागि विशेष जोड दिँदै आएको, कमजोर विद्यार्थीका लागि अतिरिक्त कक्षाको व्यवस्था गरिने, स्थानीय, जिल्ला तथा राष्ट्रिय स्तरका विभिन्न प्रतियोगिता कार्यक्रममा उत्कृष्ट स्थान हासिल गर्न सफल विद्यालय। भर्ना सुरु मिति 2076 साल वैशाख 2 गतेदेखि, प्रवेश परीक्षा 2076 साल वैशाख 5 गते 11 बजे, कक्षा सञ्चालन 2076 साल वैशाख 8 गतेदेखि। विस्तृत जानकारीका लागि 082 41 00 28, 98 478 93 036। Shubhtara English boarding school, Gadwa 6, Gadwa, Dang. दर्शकवृन्द, व्यापारिक विश्रामपछि फेरि पनि स्वागत गर्न चाहन्छौँ। अतिथि विशेष कार्यक्रममा Sunlight Model Higher Secondary School लमहीका vice principal Punram Chaudhary sir हाम्रो माझमा हुनुहुन्छ। सरलाई फेरि स्वागत छ।
धन्यवाद। पुनः
सर, अहिले त फेरि टेक्नोलोजी अपग्रेड भएको अवस्था पनि छ नि, विद्यालयलाई धेरै अपग्रेड गर्नुपर्ने अवस्था पनि, अब सीसीटीभी क्यामेरा अथवा ई लाइब्रेरीका कुराहरू अथवा अत्याधुनिक तपाईँको साइन्स ल्याबका कुराहरू छ सर, होइन?
हो। हो।
धेरै कुराहरू छन् होइन सर? के छ, कतिको अपग्रेड गरेको छ सनलाइटले यी कुराहरूलाई?
त्यसबाट अलग रहेर त बस्ने चान्सै छैन कि है। अब हामीले के अरे स्टुडेन्ट एप्स होइन, स्टुडेन्टलाई चाहिँ अटेन्डेन्स भयो कि भएन भन्ने इन्फर्मेसन पठाउँछौँ गार्जियनलाई, होमवर्क छ छैन होइन, अनि सीसी क्यामेराहरू त छ नै है। त्यसले गर्दाखेरि यी टेक्नोलोजीहरूबाट अब हामी टाढा रहेर युज नगरिकन कोहीले केही गर्छु भन्यो भने त्यो व्यर्थ हुन्छ। त्यस कारणले यसबाट हामी टाढा छँदै छैनौँ, यो सबै अप्लाई भइरहेछ।
त्यसै गरी सर, अब सरकारी विद्यालय भनौँ अथवा सामुदायिक विद्यालयहरूमा रिजल्ट एकदमै पुवर आउँछ भन्ने कुराहरू पनि छन्, किन आइरहेछ?
हो एकदम।
सुधार गर्ने पक्षहरू के लाग्छ? तपाईँ एउटा प्राइभेट बोर्डिङ स्कुलको भाइस प्रिन्सिपल के भन्नुहुन्छ?
मेन त एउटा अनेस्टी हो कि होइन, चाहे प्राइभेट होस् चाहे सरकारी होस् होइन, एउटा संस्थाले एउटा गभर्मेन्टले सुविधा दिइसकेपछि त्यसको मान त राख्नु पऱ्यो नि त। प्रिन्सिपलले या चेयरम्यानले होइन जति बेला पनि फलोअप गरिराख्ने, जति बेला पछि लगाइराख्ने कुरो त हुँदैन। त्यो अनेस्टली चाहिँ ए म त उसको नुन खान्छु होइन, मेरो आफ्नो आफ्नो मात्रै गर्ने हो, अरूको किन गर्ने, आफ्नो मैले जुन सब्जेक्ट पढाउँछु मेरो दायित्व जे छ त्यति मात्रै गरे पुग्छ के है। त्यसले गर्दाखेरि मलाई लाग्छ त्यहाँ अलिकति आफ्नो दायित्व अलिक कम भयो कि हो किन। अब नेपाल सरकारले दिने सेवा सुविधाले पनि होला होइन, हामी त नितान्त प्राइभेट हो है। त्यसले गर्दाखेरि कतै मोनिटरिङ पनि कम भयो कि होइन, त्यसले गर्दाखेरि सुधार नहुन सक्यो। तर पछिल्लो दिनमा चाहिँ त्यो भन्न अब मिल्दैन, किनभने नेपाल गभर्मेन्ट पनि एकदम क्लोज नजिकबाट स्थानीय निकायबाटै वाच गरिरहेको हुनाले त्यसले गर्दाखेरि सुधार उन्मुख छ कि भन्ने लाग्छ। तर खै अहिले भर्खरै आएको एटको रिजल्टले पनि एउटा डेटा सो गर्ला होइन, त्यो छुट्टै एउटा बहसको विषय बन्ला स्थानीय निकायमा।
हजुर सर, अब हामीले जुन विद्यालय सामुदायिक संस्थागत धेरै ठाउँमा जाँदा हामीले के देख्यौँ भनेपछि 9, 10 का विद्यार्थी, +2 का विद्यार्थीलाई विशेष फोकस अथवा वाच गरिने, साना क्लासका विद्यार्थीलाई अलि कन्जुसाइ गरे जस्तो हो कि भन्ने यस्ता कुराहरू पनि बेला बेलामा सुन्ने कति कति आउँछ। के भन्न चाहनुहुन्छ, त्यस्तो भइरहेछ अथवा के छ?
एकदम यो राइट कुरा हो होइन। यो मैले यसलाई यसरी व्याख्या गर्छु, यो त्यो कन्सेप्ट गार्जियनमा जानु स्वाभाविक हो होइन। तर के हो भने 9, 10, 11, 12, 8 क्लासको रिजल्ट चाहिँ बाहिर एक्सपोज हुन्छ र मान्छेहरू सबैले थाहा पाउँछ, पेपर पत्रिका होइन विभिन्न। तर तलको रिजल्टहरू चाहिँ बाहिर एक्सपोज नहुने हुनाले मात्रै थाहा नपाएको। तर हामीले त वानलाई इग्नोर गर्न त मिल्दै मिल्दैन नि, नर्सरी एलकेजीलाई इग्नोर गरेर 9, 10 को रिजल्ट सुधार्छु भनेर हुन्छ। त्यस कारण त्यो चाहिँ मिसकन्सेप्सन हो। मात्रै फरक के हो भने त्यो रिजल्ट बाहिर एक्सपोज नहुने हुनाले कम फोकस गरे हो कि भन्ने एउटा गलत सोच भए हो।
पूर्णम सर, विद्यालयका राम्रा कुराहरू, राम्रा पक्षहरू भन्नुभयो, नराम्रा पक्ष पनि त होला नि। कुनै पनि ठाउँमा राम्रो नराम्रो पनि घोसिया हुन्छ नि होइन, नराम्रो के छ अथवा सुधार्नै पर्ने कुराहरू भनिदिनुहोस् न तपाईँ भाइस प्रिन्सिपलको नाताले।
अब सुधार्नु पर्ने कुराहरू केही विद्यार्थीहरूमा एउटा आचरणको प्रब्लम आइरहेको छ कि, जस्तै अब हेर्न मैले कहिले हेर्छु बजारतिर हेऱ्यो भने पनि करिब करिब 90% मान्छेको ह्याबिट अब नन एडिबल चिजहरू खाने के है। अब त्यो बच्चाहरूमा पनि सहिरहेछ है। अब सुर्तीजन्य चिजहरू होइन, यस्ता कुराहरू चाहिँ अलिक बढी व्यापक आइरहेछ। यो चाहिँ एउटा चिन्ताको विषय हो कि यसलाई चाहिँ हरेक पक्षले अत्यन्त गम्भीरतापूर्वक लियो भने यसलाई, किनभने त्यो ह्याबिटले गर्दा पढाइमा ह्याम्पर गरिहाल्छ कि है। र केही नराम्रा पक्षहरू अब कतिपय चाहिँ स्कुलहरू एउटा अत्यन्त चाइल्ड फ्रेन्डली नभएको पनि देखिन्छ होइन। यी कुराहरू छन् जसले पढाइमा ह्याम्पर गरिहाल्छ।
त्यसै गरी तपाईँहरूको भ्यानको सुविधा पनि रहेको छ। अब कहाँ कहाँबाट विद्यार्थीहरू तपाईँहरूको विद्यालयमा आएर पढिरहेको अवस्था छ सर, भनिदिनुहोस् न।
हाम्रो पूर्वमा मौरीहाट, पश्चिममा सतबरिया, उत्तरमा मुसोट है, दक्षिणमा अब लास्ट राप्तीको साइडसम्म त्यो हाम्रो पकेट एरिया हो। डेन्स एरियामा चाहिँ हामी स्थापित भइसकेका हो होइन। अब नयाँ रुटहरू चाहिँ अहिले यी नै हुन्, नयाँ रुट हाम्रो
अब सेक्सनहरू पनि तपाईँहरूको विद्यालयमा होला सर होइन?
एकदम।
अब सेक्सन डिभाइड कसरी गर्नुभएको छ? एउटै क्लासमा 40-50 जना विद्यार्थी राखेर पनि कता कता कुनै विद्यालयले पढायो भन्ने कुराहरू आएको छ होइन, त्यसरी पनि सम्भव हुन्छ सर क्वालिटी एजुकेसनलाई?
त्यो कुनै कुनै स्कुलमा अब हुन सक्ला होइन। हाम्रो चाहिँ 35 को रेन्जमा छ, एउटा सेक्सनमा 35 जना, अब कहिलेकाहीँ 36 र 37 पनि हुनसक्छ होइन।
हजुर
अब त्यो दुईवटा कहिलेकाहीँ एक्सेप्सन आइहाल्छ होइन। त्यस्तो छैन। अब हामी अब बढी हुन लाग्यो भने अब गार्जियनलाई माफ गर्नुहोस् भन्ने स्थिति पनि आउँछ होइन कति। त्यसले गर्दाखेरि धेरै राखेर क्वालिटी बिगार्नुभन्दा होइन त्यसलाई अन्य राइट ठाउँमा हामीले प्रिस्क्राइब गर्छौँ, रिफर गर्छौँ, ताकि उहाँ पनि त्यो सुविधाबाट वञ्चित नहोस् कि, किनभने बच्चाको त राइट हो पढ्ने हो कि होइन। हामीले त्यसरी चाहिँ ठाडै इग्नोर गर्ने त्यसो गर्दैनौँ, फेसिलिटेट पनि गर्छौँ।
त्यसै गरी विद्यार्थीलाई भनेर अथवा शिक्षकलाई भनेर विद्यालय प्रशासनले बेला बेलामा ट्रेनिङहरू अथवा शिक्षाविदहरूलाई ल्याएर केही राम्रा कुराहरू विद्यार्थी शिक्षकलाई दिइरहेको अवस्था, ट्रेनिङहरूको कुराहरू भनिदिनुहोस् न।
हामीले पिरियडिकली ट्रेनिङहरू एकदम लन्च गरिरहेछौँ। एकदम हाइली पपुलर मनोविदहरूलाई ल्याएर टाइम टाइममा टिचरलाई, स्टुडेन्टलाई, अब गार्जियनलाई चाहिँ अझै त्यस्तो गरिरहेको छैन। गार्जियनलाई पनि अबको प्लानिङमा चाहिँ गार्जियनलाई पनि ट्रेन गर्ने, ट्रेन भन्नाले गार्जियनलाई एउटा कसरी कोअपरेटिभ हुन सक्नुहुन्छ भन्ने कुरामा मात्रै काउन्सिलिङ, किनभने गार्जियनको पनि 60% दायित्व हुन्छ है। त्यही 60%मा कतिपय कन्जुसाइ भइरहेको हुनाले कति त अब एउटा इग्नोरेन्सको कारणले पनि गर्न नसकेका होला होइन। त्यस कारण दायित्व बोधको लागि पनि हामीले अब गार्जियनलाई कोच गर्छौँ।
विद्यार्थीहरू जो अलि बदमास, अलि छट्टु टाइपका हुन्छन् नि सर, त्यस्ता विद्यार्थीहरूलाई कसरी तपाईँहरूले चाहिँ सम्झाउने बुझाउने अथवा कसरी पढाउने गर्नुभएको छ?
हो, यस्तो छ। अब सानो बच्चाहरू चाहिँ कहिलेकाहीँ मिस्टेक गर्छ, गल्ती गर्छ, त्यो इन्टेन्सनली होइन है। अब उनीहरूलाई चाहिँ त्यसको रिजल्ट देखाएर होइन, यसको रिजल्ट यो। कहिलेकाहीँ बच्चाहरू इन्टेन्सनली गल्ती गर्छ नि, जानी जानी गर्छु भनेर। अब उहाँहरूलाई अहिले हामी अत्यन्त कन्सियस छौँ, किनभने हामी पनि यो नेसन वाइड रूपमा कहाँ के भइरहेछ हरेक कुरामा अपडेट हुन्छौँ।
कतिपय बच्चाहरू सानो कारणले पनि एउटा ठुलो डिसिजन के गरिरहेको स्थिति छ नि, अनप्लेजेन्ट डिसिजन है, त्यसमा हामी अत्यन्त कन्सियस। त्यस कारणले हामीले टर्चर प्रेसर एकदम ब्लेम गरेर हामी जाँदै जाँदैनौँ है। त्यस कारण गार्जेनलाई इन्फर्म गरेर होइन, उसलाई एउटा काउन्सिलिङ गरेर मात्रै कन्ट्रोल गर्ने हो है। हामी देखिरहेको छौँ कति स्कुल भिक्टिम छन् जो चाहिँ म चाहिँ ओभर स्ट्रिक्ट भन्छन् है, अनि नेगेटिभ पनिसमेन्ट गरेर है समस्यामा फसेको कुरा हामीलाई थाहा छ। त्यसले गर्दाखेरि हामीले यसलाई सेफ ल्यान्डिङ अत्यन्त सौहार्दपूर्ण तरिकाले यसलाई सल्युसन गर्छौँ। हामीसँग रेकर्ड छ।
विद्यार्थीहरू धेरै पढ्दा पढ्दा बोर फिलिङ हुने के सर, कति पढ्नुपर्छ हामीलाई, पढ्ने मात्रै हाम्रो जिन्दगी रहेछ भन्ने यस्तो पनि चाहिँ एउटा चाहिँ कन्सेप्ट पढ्न चाहिँ गएको अवस्था अथवा त्यस्तो फिलिङ्सहरू विद्यार्थीमा आउँछ नि सर। त्यस्तो फिलिङ्सहरू हटाउनको लागि एक्स्ट्रा करिकुलर एक्टिभिटिज अथवा सिङ्गिङ डान्सिङ अथवा केही फ्रेस माइन्डलाई फ्रेस हुने टाइपका कुराहरू, ध्यानहरू, त्यस्ता टाइपका कुराहरू पनि राख्नुहुन्छ होला नि सर बेला बेलामा?
एकदम हामीसँग स्पोर्ट्स छ है। अब डान्सका स्टुडेन्टहरू चाहिँ डान्सको क्लास त छैन, तर स्पोर्ट्स छ, सिङ्गिङ छ। हेर्न हाम्रो हेर्नु न हाम्रो त्यो विशाखा शाही अहिले है कुन स्टेजमा छ त्यो मैले भन्नु पर्दैन होइन, होइन होइन त्यस्तै स्पोर्ट्सका छन्, तर हामीले महत्त्व चाहिँ पढाइमा चाहिँ दिन्छौँ है।
कोरियन आइडलको फाइनलमा अब किन सर पढाइलाई मात्रै महत्त्व दिने हाम्रो नेपालको ट्रेन्ड बस्यो जस्तो लाग्छ हजुरलाई? किनभने इन्डियामा त त्यस्तो छैन नि त, सिङ्गिङबाट तपाईँको अरबौँ खरब रुपियाँ नाम दाम सबै कमाएको अवस्था, धेरै पपुलर पनि हुन सकिन्छ नि एक्स्ट्राबाट पनि, एक्स्ट्रा एक्टिभिटिजबाट पनि, तर पनि शिक्षालाई नै विशेष किन फोकस?
तर उहाँहरूको जुन पपुलर हुनुहुन्छ नि, उहाँहरूको बेसिक नलेज, बेसिक एजुकेसन चाहिँ छ। ब्याकग्राउन्ड हेर्नुहोस्, basic education is a must होइन। अब एउटा प्लेयरलाई पनि बेसिक एजुकेसन हुनैपर्छ है। अहिले नेपालको जियोग्राफी थाहा पाउनुपर्छ भने प्लेयरले अहिले अस्ट्रेलिया, अमेरिका या क्यानाडा गएर खेल्नलाई please tell your Nepal's geography भन्ने हल्का नलेज हुनु पऱ्यो परेन? त्यो जान्नलाई त बेसिक नलेज, बेसिक एजुकेसन त हुनु पऱ्यो नि। त्यस्तै सिङ्गरलाई सोध्दैला इन्टरभ्यूमा त्यहाँको च्यानलले है, tell your political system of Nepal slightly भन्यो भने जान्न पऱ्यो नि। तर केही पनि पढेको रहन्छ भने त्यसले केही भन्न सक्छ? त्यही भन्न चाहन्छौँ हामी हरेक, चाहे सिङ्गर होस्, चाहे डान्सर होस्, चाहे प्लेयर होस्, इभन फरेन इम्प्लोइ होस् है, बेसिक एजुकेसन पढेको हुनुपर्छ है, जो चाहिँ नेपालको कन्टेक्समा एसएलसीदेखि 11, 12सम्म बेसिक हो।
अब पुन्नाम सर यो भनिदिनुहोस्, बोर्डिङ स्कुल धेरैभन्दा धेरै सब्जेक्टहरू इङ्ग्लिसमा हुन्छन्, नेपालीमा एकदमै पुवर स्टुडेन्ट भन्ने चाहिँ गुनासाहरू गार्जेनमा ममा पनि छ, तपाईँमा पनि होला पक्कै पनि। किन नेपालीमा तपाईँहरूले इम्प्रुभ गराउन नसके विद्यार्थी? त्यसको लागि प्रयासहरू रहन्छ के रहन्छ जस्तो लाग्छ?
नेपालीमा अब एक्सप्रेसै गर्न नसक्ने, लेख्नै नसक्ने कुरा हुँदैन, हो कि होइन?
तर विक हुन्छन्, अलिकति विक हुन्छन् बोर्डिङ स्कुल,
अब मार्क्स स्कोरिङको हिसाबले कम देखिएला, तर नेपाली चाहिँ को नेपालीमा बोल्नै नसक्ने, लेख्नै नसक्ने त्यो हुँदैन। अब इङ्ग्लिस एउटा इन्टरनेसनल ल्याङ्ग्वेज भएको हुनाले पनि इङ्ग्लिस बढी फोकस भयो, किनभने यो इन्टरनेसनलै भयो कि नेपाली नेपालको कन्टेक्समा, इन्डियन इन्डियाको कन्टेक्समा है, जापान जापान, तर इङ्ग्लिस बाउन्डलेस हो कि है। यो जहाँ गए पनि भयो, जुन कम्युनिटीलाई, जुन कन्ट्रीलाई, जुन रिलिजनलाई पनि यो युज हुने भयो कि। त्यस कारणले इङ्ग्लिसको दबदबा यस कारणले भयो। हामीले फोकस यस कारणले पनि इङ्ग्लिसलाई नेपाल सरकारले गर्यो, इन्टरनेसनल सबैले गर्यो भनौँ न।
त्यो हिसाबले तपाईँहरूले किताबहरू पनि अब तपाईँको छैन सर, बुकलेस तपाईँको चाहिँ भन्ने कुराहरू आइरहेछ स्कुल होइन, बुकलेस क्लासहरू भन्ने कुराहरू आइरहेको, फेरि तपाईँहरूले किताब 12-15वटा राखिनुहुन्छ होइन, जसले गर्दा पनि विद्यार्थीलाई धेरै बोझ, धेरै टेन्सन हुने समस्या पनि छ कि।
हजुर।
अब बुकलेस सिस्टम गराउनको लागि प्रयासमा हुनुहुन्छ अथवा गराउनुहुन्छ अथवा गराउनुहुन्न के छ?
अब त्यो त नेपाल सरकारको पोलिसीमा डिपेन्ड हुने कुरा हो है। नेपाल सरकारले भोलि इक्जाममा चाहिँ कम्प्युटरबाट इक्जाम दिनुपर्ने गरायो भने हामी पनि त्यही अनुसार प्रिपेयर हुन्छौँ है। नेपाल सरकारको इक्जामिनेसन पोलिसी चाहिँ रिटर्न, पेपर, पेन होइन, अनि अहिले हामी बुकलेस, पेपरलेस होइन,
तर कम त गराउन सकिन्छ नि बुन्नाम सर, कम जस्तै 12वटाको ठाउँमा 10वटा अथवा 8वटा गराउन सक्ने सम्भावना पनि त रहन्छ नि।
अनि त्यो गर्न सकिन्छ। हामी अन्नेसेसरी सब्जेक्ट्सहरू चाहिँ फेज आउट गरिसकेका छौँ होइन। अनिवार्य चाहिने कुरा, किनभने नेपाल सरकारले प्रिस्क्राइब गरेका सब्जेक्ट्स त राख्नै पर्ने हुन्छ, किनभने नेपाल सरकारले इक्जाम लिन्छ है। सो यस्तो छ।
अब धेरै कुराकानी गरिसक्यौँ सर, अब अन्त अन्त्यतिर पनि छौँ। अब के भन्न चाहनुहुन्छ त अब आफ्ना अभिभावक, विद्यार्थी, शुभचिन्तक, शिक्षक शिक्षिका सबैलाई समेटेर दाङ देउखुरीवासीलाई के भन्न चाहनुहुन्छ भाइस प्रिन्सिपलको नाताले?
शिक्षामा कतिको प्रगति उन्नति गर्ला सनलाइट मोडर्न हायर सेकेन्डरी स्कुलले जस्तो लाग्छ हजुर?
यसमा चाहिँ म लगायत सम्पूर्ण शुभचिन्तक गार्जियन ढुक्क भए हुन्छ। सनलाइट कुनै पनि हालतमा पछि पर्दै पर्दैन। यसको आफ्नो वेट छ, आफ्नो पोजिसन छ, आफ्नो स्ट्याटस छ। त्यसले गर्दाखेरि अहिले विभिन्न हल्लाहरू आइरहेछ नि, कहाँ लाग्ने विद्यार्थी कसलाई होइन, एउटा बडो तल्लो तरिकाले विद्यार्थी खोज्ने, एउटा वस्तु खोज्ने जस्तो गरिरहेछ नि। हामीले त्यो गर्दैनौँ, हामी मानवलाई मानवकै रूपमा हेर्छौँ कि है। त्यसले गर्दा गार्जियनलाई मैले के भन्न चाहन्छु भने उहाँहरूले प्लिज स्कुलको हिस्ट्री, स्कुलको डेटा, स्कुलको रेकर्ड कस्तो छ होइन, त्यसको आधारमा स्कुल छान्नुहोस् है। आफू चाहिँ एउटा वस्तु जस्तो नभइदिनुहोस् होइन। सो यसको म्यान पावर कसरी सेटलमेन्ट भएको छ है, यसको विद्यार्थीका लाइफ सक्सेस रेट कति छ होइन, कति है। हाम्रो यहीँ लोकल मैले जागिर खानेलाई मात्रै प्रोडक्ट भन्दैन, एउटा success politician, success businessman, success entrepreneur, success banker, success व्यवसायी पनि एउटा प्रोडक्ट हो कि होइन। त्यसले गर्दाखेरि म गार्जियनहरूलाई अत्यन्त विनम्रताका साथ है, सनलाइटमा बच्चा मेरो भएर कतै बिग्रिन्छ भन्ने 1% पनि नसोचे हुन्छ है, र ढुक्क भएर सनलाइटमा एक्जिस्टिङ हाम्रो अहिले भइरहेको गार्जियन प्लस नयाँ गार्जियनहरू आएर आफ्नो बच्चा भर्ना गरेर बच्चाको उज्जवल भविष्य बनाउन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सर।
धन्यवाद।
दर्शकवृन्द, आज हाम्रो माझमा हुनुहुन्थ्यो पूर्णिराम चौधरी, जो सनलाइट मोडर्न हायर सेकेन्डरी स्कुलका भाइस प्रिन्सिपल हुनुहुन्थ्यो। आजको अतिथि विशेष कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। हस्त नमस्कार।